र सम्पूर्ण अरू विशिष्ट अतिथिज्यू लगायत मिडियालाई नेपाल क्रिकेट सङ्घको तर्फबाट सर्वप्रथम हामी यहाँहरूलाई धन्यवाद र फेरि पनि स्वागत गर्न चाहन्छौँ। आजको यो वर्ल्ड कप को विदाई कार्यक्रममा यहाँहरू सबैलाई क्रिकेट सङ्घको तर्फबाट औपचारिक रूपमा स्वागत गर्न चाहन्छौँ। T20 world cup आयोजना हुँदैछ, जसमा नेपालले तेस्रोपल्ट हामी खेल्दैछौँ। तयारीको लागि हामी यसपालि श्रीलङ्का जाँदैछौँ भोलि भनेपछि, त्यसपछि टिम मुम्बई आइसकेपछि फर्स्ट राउन्ड नेपाल क्रिकेट टिमको सबै मुम्बईमै हुने भएको भएर तयारीको लागि भनेर हामीले लगभग सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। एक्सपेक्टेसन्स धेरै छ क्रिकेट टिम, क्रिकेट सङ्घ र नेपाल क्रिकेट भन्न साथ अहिले सबैको चासोको विषय पनि भएको छ। नेपाल क्रिकेट सङ्घले आफ्नो क्षमता, आफ्नो सोच, आफ्नो एउटा भिजन लिएर नेपाली क्रिकेटलाई अगाडि बढाइराख्दाखेरि मेन्स क्रिकेट टिमको रिजल्टले जहिले पनि सबभन्दा बढी आकर्षण र त्यो नतिजाले नै धेरै कुराहरू निर्धारित हुने भएको भएर पनि अहिलेको लागि खेलाडीहरूमाथि जिम्मेवारी जति छ त्यो जिम्मेवारी एउटा खेलाडीको मात्र नभइकन वर्ल्ड क्रिकेटले नै यहाँहरूलाई हेर्ने हो भने नेपालको समाजमा यहाँहरू अहिले रोल मोडल्स पनि भइसक्नु भएको छ। त्यसैले पनि यो जिम्मेवारी बोकेर जब विश्वकपमा प्रतिनिधित्व गर्नुहुनेछ, यहाँहरूको प्रदर्शन, यहाँहरूको बोली, यहाँहरूको व्यवहारले धेरै मान्यता राख्नेछ र जुन गतिमा नेपाल क्रिकेट अगाडि बढ्दैछ, नेपाल क्रिकेट सङ्घको तर्फबाट हामीहरूले क्रिकेट टिम लगायत अरू सबै जे जति हामीले गर्न सक्ने स्रोत साधनहरू जोडेर यहाँहरूलाई आधारहरू दिएका छौँ या कोसिस गरिरहेका छौँ। त्यसैले अल the very best यहाँहरूलाई, किन भन्दाखेरि यो सजिलो हुने छैन। नतिजा आफ्नो ठाउँमा होला, तर एउटा अपर्च्युनिटी पनि छ हाम्रो लागि। तेस्रो विश्वकप खेलिसकेको भएर चाहिँ अब दोस्रो राउन्डमा पुग्न सक्छौँ या पुग्नको लागि हामी कोसिस गर्नेछौँ भन्ने कुरामा टिमले त्यो विश्वास देखाएको छ। तयारीको रूपमा श्रीलङ्कामा श्रीलङ्कन क्रिकेट बोर्डसँगै समन्वय गरेर उहाँहरूले राम्रो टोली हामीले दिनुहुनेछ भनेर प्रतिबद्धता दिइसकेपछि हामीले यो प्रतियोगिताको प्रिपरेसन श्रीलङ्कामा पनि राखेका हौँ। टेस्ट राष्ट्रसँग किन खेलिएन भनेर पनि धेरै प्रश्नहरू हामीले आएका छन्। टेस्ट राष्ट्रहरूसँग खेल्नको लागि या समन्वय हामीले गरि पनि रहेका छौँ, जुन आधिकारिक रूपमा वर्ल्ड कप या वर्ल्ड कप पछि पनि हामी यहाँलाई आधिकारिक रूपमा जानकारी गराउनुहुनेछ। सजिलो छैन। हामीले लास्ट इयर वेस्ट इन्डिजसँग पनि खेल्दाखेरि लगभग 1.5-2 वर्षको पहलपछि एउटा सिरिज आयोजना गऱ्यौँ, जुन सिरिज जित्दाखेरि पहिलोचोटि त्यसले हामीले वर्ल्ड कप क्वालिफाईमा जाँदा एउटा मनोबल लगायत ठुलो योगदान पुऱ्यायो हाम्रो खेलाडीहरूलाई। त्यसैले पनि आगामी दिनमा क्रिकेट टिमको एउटा विश्वकप मात्र नभइकन अरू योजनाहरूलाई नै बलियो बनाउँदै हामी अगाडि बढिरहेका छौँ। नेपाली मिडियाको जुन साथ सहयोग छ, आम स्योर धेरैभन्दा धेरै समर्थकहरू पनि जाँदै हुनुहुन्छ। समर्थकहरूको लागि पनि एउटा अपर्च्युनिटी हो, ग्राउन्डमा गएर भनौँ न नेपाल क्रिकेटलाई रिप्रेजेन्ट गरेर सभ्यताका साथ आफ्नो देशलाई चिनाएर सपोर्ट गरेर र एउटा नेपाल क्रिकेट फ्यान्स भनेको चाहिँ संसारभरि नै सबभन्दा बढी प्यासन, सबभन्दा बढी माया भएको भनेर हामीले एउटा साबित पनि गरिसकेका छौँ। र फेरि पनि इन्डियामा गएर आफ्नो टिमको हौसला बढाइदिएर देशलाई अझ चिनाउने एउटा मौका हामी क्रिकेट सङ्घ, खेलाडी लगायत फ्यान्सहरूको पनि उत्तिकै जिम्मेवारी छ। त्यसैले सम्पूर्णलाई शुभकामना, all the very best. We believe in our team, we believe in our skills, we believe in where we are going towards. So फेरि पनि सम्पूर्ण टोली लगायत वर्ल्ड कपमा जानुहुने म्यानेजमेन्ट सबैलाई all the very best and मिडियालाई जुन सपोर्ट यहाँ नेपाल क्रिकेटले गरिरहनु भएको छ र नेपाल क्रिकेटलाई सपोर्ट गर्ने हाम्रो स्पोन्सर्स, हाम्रो लगानीकर्ताहरू जो जति हुनुहुन्छ सम्पूर्णमा फेरि पनि धन्यवाद भन्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। Thank you.